मर्निङ गाइस, तपाईँहरूलाई फेरि पनि स्वागत छ मेरो युट्युब च्यानलमा। अनि म मिस्टर भित्री फेरि पनि आइसकेको छु नयाँ भिडियो नयाँ जोसको साथमा। कति घरबाट पसलमा गएर होइन इन्ट्रो दिनु दिएर आज त ठ्याक्क हामी पसल जाँदैछौँ कि, अनि म त बाटोमै दिइरहेको छु होइन। अनि यता रेगाले चलाउँदैछ बाइक। अहिलेको दिनहरू यस्तै यस्तै भइरहेको छ गाइस, टक्क गयो कामहरू गऱ्यो होइन। अहिले चाहिँ एकदम धेरै बिजी भइरहेको छौँ। त्यही माथिदेखि हाम्रो एउटा मात्रै बहिनी छ नि त अहिले काम गर्ने, त्यही भएर पनि हामी जानै पर्ने हुन्छ। अनि त्यही हो ल। अहिले चाहिँ हामी पसल पुगिसकेको छौँ। अब चाहिँ हिजो अस्ति जस्तै कामसाम गर्नुपर्ने हुन्छ टक्क लगाएर। हाम्रो सीमालाई त सपनामा देख्न थालिसक्यो अरे कहिले हो, तिमीलाई कि सपनामा देख्न थालिसक्यो अरे कि कहिले? आजको भिडियोमा कमेन्ट गरेको थिएँ। सामान आइसकेको छ, अब यो प्याकिङ गर्नुपर्छ। रेगाले त स्टिच हान्दैछ, अन्त चिसो हार्दै थिएँ होइन, पसिनै पसिना भयो भने म त। दिपा पनि आइसकेको छ। तिमी खाना खाएर आएको माया? ए ल, दिपा खाना खाएर आइसकेको छ। अनि गाइज आजबाट हामीले रेगाको फोनमा पनि रिप्लाई दिनु थालेको छौँ कि। अनि अर्डर लिइसक्यो, म यहाँ चाहिँ लेख्दैछु। अनि हाम्रो अम्मु पनि आइसकेको छ, रेगा सीमा सबजना हामी काममा बिजी गाइज। आज चाहिँ 899को सेल लागिसकेको छ गाइज है। हरिअप गाइज, चाँडोभन्दा चाँडो अर्डर लिएर चाहिँ आफ्नो यो लुगा चाहिँ आफ्नो बनाउनुहोस् गाइज होइन, नत्र भने यो पनि सकिन्छ। अनि ल त्यही हो गाइज, हामीले 5-6वटा चाहिँ अर्डर लिइसकेका छौँ। ल गाइज अब चाहिँ हामी खाना खान जान आँटेको, खाना खाएर फेरि कुदिहाल्नुपर्छ गाइज। 12 12:30 बजिसकेको छ गाइज, खाना खाएर आउनुपर्छ अब है। दिदी ल ल ल खाना खाउँ खाना खाउँ खाना खाउँ। अया दिदी जहिले एक्लै पर्नुहुन्छ होइन। ल गाइज घर पुगिसकेको छौँ। अनि यो फेरि दिपाले एउटा पार्सल मगाइदिएको थियो, आएछ गाइज। टक्क अहिले भरे दिनुपर्छ। दिदीले टक्क अन्डा फ्राई गर्दै हुनुहुन्छ, पुरै डढाएर गराउनु।
हो, मलाई पढाइ खाना भन्दै।
अनि रेगाले चाहिँ यहाँ खाना पस्किँदैछ। हामी त खाना खाएर फेरि गुटुङ टुङ कुदिहाल्नुपर्छ गाइज। अस्तिको 3000 स्यालेरी दिदीले दिनु बाँकी थियो गाइज, आज त बिहानै हिजै बेलुका छुट्याएर बसेको यो। ए आज त तैँले चैसेको नि छ यी 100 200 300 400 500। ए दिदी,
तातो छ त अनि।
दिदी लिबक्सी जस्तो 3000 थियो होइन दिदी? ए 3000 छ है दिदी। गन्दा हुन्छ है दिदी?
होइन, ठिक छ, तपाईँले गर्नु। ए
छ पछि खाना खाएर फेरि कुद्नुपर्छ। टक्क दिदीले पऱ्यो होला,
भएन, नुन पऱ्यो कि परेन हो?
आज त दिदी त झोल त छोला जस्तै बनाउनु यार। छोला।
छोला छोला भनेको कस्तो?
के अरे पुरी तरकारी खान्छन् नि।
ए अलि चलाएर हाल्नु भएको भए हुन्थ्यो नि त।
ए सही छ।
हाल्नु भएको रहेनछ नि दिदी।
नुन।
अब कुदिहाल्नुपर्छ गाइस, खाना नि खाइयो। अब टक्क लगाएर अब एकछिन मेली बुनियालाई दही ल्याइदिनु पऱ्यो गाइस। अनि फेरि अब पसल गुटुङ कुद्नुपर्छ। के छ हौ विष्णु भाइ?
बजिरहेको छ कि
के हो छ?
गीत बजिरहेको छ।
के छ? ठिक छ सब ठिक हो?
धेरै दिनपछि भेटे जस्तो लागिरहेछ मलाई त आज। हो र?
हो र अरे। के छ माया?
मलाई फेरि त्यस्तो लागेको छैन नि त।
के छ?
ठिक छ हजुर, के छ हजुरको?
ठिक छ। सीमाको के छ? सीमालाई त प्रपोजल आउँछ है माया।
आज पनि कमेन्ट देखिरहेको
त्यो सबभन्दा सुरुमा कमेन्ट पढ्ने फेरि मेरै माया हुँदो रहेछ।
छु। यतिको कमेन्ट नपढेसम्म त।
खै यो अनबक्सिङ गर्नु अझै हेरौँ के रहेछ।
ए अँ, दमन्ता र मेरो लागि।
ए गाइज यो भयो, त्यो अर्को चाहिँ चुरा चाहिँ मैले घरमै राखिदिएको छु ल माया। त्यो जाँदा जाँदै त्यो जाँदा जाँदै लिएर गएको हो नि त।
यो पनि आइसक्यो, कस्तो मजाले, वाउ।
ओए बबाल छ त।
गाइज यो चाहिँ दौदाको लागि पनि तिम्रो लागि पनि दुइटैको लागि छ होइन।
मेरो लागि पनि छ। कुन चाहिँ हो यो? कल आइरहेको हौ।
के के मगाएको रहेछ हेरौँ।
पाउजु, यो ब्रासको पाउजु, यो दुईवटा सेट मगाएको छु मैले। चाहिँ मेरो हो।
यसमै बनाउनु पर्छ ल माया।
अन्त
वाउ कस्तो दामी।
अनि
तिम्रो वाला त अनि म तिरिहाल्थेँ त यार माया, बिर्सेछु मैले त।
के भयो त अनि तिमीले तिऱ्यो भने यो चाहिँ धमन्ताको वाला कस्तो राम्रो है,
वाउ कस्तो दामी। विष्णुलाई पनि लाउनु मन लाग्यो, लाउने किनिदिन्छु। ल गाइस अब चाहिँ फेरि काम गर्नुपर्छ है टक्क।
कस्तो राम्रो छ त्यहाँ किन
ल रेगाले आज फेरि पोछा लाउँदैछ। ओ माया बाई बाई।
पछि गएर बुढी राम्रोसँगले पाल्छ भनिरहेको छु कि।
ए मैले पाल्छु त नि, भाइले पाल्दैन त, कस्तो कुरा अरे। अनि झन् बुढी त बुढी भइहाल्यो नि होइन रेगा? ल गाइस अब चाहिँ हामी निस्किनुपर्छ रेगाले यति पोछा लगाइसके पछाडि। ए यसो अलिकति यहाँ नयाँ पसल देखेर आएको थिएँ कि, अलिक पछाडि जाँदा रेगा पुरी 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 आमा सही हो।
तपाईँलाई हो?
अहिले चाहिँ म घर फर्किँदैछु गाइस, किनभने अब पसलमा त्यति धेरै काम पनि थिएन, घरको जति काम सबै हामीले सघाएर आइसकेको थियौँ।
किनभने हामी फेरि अलिक केटै केटा धेरै पसलमा बसेको पनि सुहाउँदैन क्या, फेरि कस्टमरहरूलाई पनि अलिकति अक्वर्ड फिल हुन्छ नि त, त्यही भएर। अनि अहिले चाहिँ हामी सबजना घर जाँदैछौँ, रेगाहरू चाहिँ अगाडि छ गाइस। घर पुगिसकेको छौँ हामी, तर घर पुगे पनि हामीले चाहिँ यहाँ रिप्लाई दिनु परिरहेको छ गाइस, टक्क लगाएर। अनि अब एकछिन रेस्ट पनि हुन्छ टक्क लगाएर। खै खाजा खान निस्किनु पऱ्यो गाइस। हिजोबाट रेगाले फ्राई राइस फ्राई राइस भनिरहेको छ, अनि एकछिन फ्राई राइस खाएर आउनु पऱ्यो टक्क लगाएर। विष्णुले हेलमेट लाग्यो हेर नि फेरि। ल
यसो देखाइदियो नि अब।
ल गाइस, फ्राई राइस खान निस्केको अहिले चाहिँ। फ्राई राइस खान आएको छौँ गाइस हामीलाई। यसलाई अस्तिदेखि खान मन थियो अरे, त्यही भएर। अनि मिठो छ है यहाँको चाहिँ, खाएको हेर न खाएको।
मिठो छ हौ तर।
ल चाहिँ विष्णुले मगाएको स्पाइसी विङ्स।
ओए मैले
ल अनि विष्णुले त नि के खानु मन छ साथी भन्दाखेरि चाहिँ विङ्स भन्छ, पागल।
विष्णुले त हो त
अहिले विष्णुको फेब्बी हो अरे नि त यो। यो विष्णुले यो मगायो, रेगाले फ्राई राइस, अनि मैले चाहिँ ड्रम स्टिक मगाएको छु।
अस्ति नै यस्तो आउँदैन कि मिठोवाला आउँथ्यो।
के थाहा यो पनि मिठो छ कि।
यो चाहिँ लतकै परेछ क्या।
खाजा खाएर फेरि पसल जान आँटेको। अनि यो चाहिँ दिपा र हाम्रो सीमा बहिनीलाई चाहिँ प्याक गरिदिएको छौँ। अब अहिले चाहिँ खाजा खाने बेला भएको छ भर्खर। आज दिउँसो नखाएको तिमीहरूले?
केही खाएनौँ नि, आएको भए त हामी त फोन
अनि फेरि के कल, अनि कल गर्ने बेला त अनि फेरि अँ खाऊ न खाऊ के भने जस्तै सुनिरहेको थियो त फेरि।
अनि फेरि भोक लाग्यो नि त हामीलाई यहाँ चाहिँ
के खाएको थियो खाना चाहिँ?
उयो यो
त्यही त अनि खाऊ न खाऊ भन्छ, त्यही भएर म त अनि बिर्सेछु क्या।
एउटा आमालाई पुस्ने पनि चाहिन्छ क्या, पसिना अर्कै आउँछ।
ए एउटा लुगा निकालेर पुछिदेऊ न। अनि हामीले पनि यो ड्रम स्टिक भनेको थियौँ कि गाइस, तर प्याक गरेर ल्यायौँ कि ढिलो हुन आँटेर। अनि अब चाहिँ खाना खान लाग्यो गाइस, हामी खाना खान लाग्यो अरे, खाजा खान लाग्यो। ल खाजा खाइसके पछाडि फेरि काममा लागिसकेको छ है केटाहरू। ल ठिक छ ठिक छ ठिक छ। यता नि काममा म चाहिँ भ्लग बनाउने काम मेरो चाहिँ। हामी प्याकअप भयो गाइस, यहाँ भ्लग बनाउँदैछ ल। अब चाहिँ प्याकअप भयो गाइस, अब चाहिँ जान लाग्यो। ल मुड्कीले हान त दम छ भने ल हान यहाँ हान ल। अब चाहिँ प्याकअप भयो गाइस, अब चाहिँ हामी निस्किन आँटेको। Bye bye guys, bye bye Seema. तिमीलाई आज सपनामा कसले देख्छ होला फेरि, अब भोलि कमेन्ट गर्छ अब।
कसले देखेछ सपनामा चाहिँ?
खोइ कमेन्ट गरेर के, मैले त सीमालाई के अरे सपनामा पो देख्न थालिसकेँ अरे के। ल गाइस, अब चाहिँ घरतिर गएर भेटौँ टक्क लगाएर।
उसको सपनाको राजकुमारै राजकुमार।
अहिले जुन कुराहरू भइरहेको छ होइन, सो अब यो इन्स्टाग्राम, टिकटक, युट्युब, ए टिकटक चाहिँ होइन, इन्स्टाग्राम, फेसबुक, युट्युब, तपाईँको वाट्सएप, एभ्रिथिङ तपाईँको 26वटा मिडिया चाहिँ ब्यान्ड हुँदैछ क्या। अनि भर्खर मलाई त्यो वान्टेड भाइ थियो नि, वान्टेड भाइको मोबाइलमा चाहिँ ब्यान्ड भइसकेको छ, उसले स्क्रिन रेकर्ड गरेर नै पठाएँ होइन। अब कुन बेलादेखि हाम्रोमा पनि ब्यान्ड हुनसक्छ होइन। अब मेरो पर्सपेक्टिभबाट चाहिँ अब हुन त केही कुरा सोचेर अथवा राम्रोको लागि हो भने त ठिकै छ होइन। अब केही कुरा सोचेर नै अब गर्न खोजेको होला सरकारले होइन। तर अब अहिले हालचाललाई चाहिँ मेरो वेबाट चाहिँ लाइक अलिकति नराम्रो नै हो जस्तो फिल भइरहेको छ क्या। लाइक हुन्छ नि, अब भनौँ न कि एट the इन्डमा कस्तो टाइपको म विदेश नजाने, विदेश जाने सोच नराखेको मान्छे हो क्या म होइन। तर अहिले यो सबै कुराहरू सोच्दाखेरि होइन, मतलब विदेश पैसा कमाउन जान चाहिँ होइन कि, तर एट the इन्डमा चाहिँ गरी खान चाहिँ गाह्रो भने जस्तै भइरहेको छ क्या होइन। अब फर इक्जाम्पल अब दिपाको इक्जाम्पल हेर्नु न, लाइक इन्स्टाग्राम, वाट्सएप होइन, अनि टिकटक होइन, एभ्रिथिङबाट हामीले अर्डरहरू लिइरहेको छौँ नि त। अहिले यो 2-3 दिन भयो हामीले झन् एक्सट्रिम धेरै लिइरहेको छौँ नि त। अब इन्स्टाग्राममा पनि मेसेज आउन बन्द भइसक्यो क्या। दिपाको फोनमा चले पनि कतिको फोनमा चलिरहेको छैन, कति कस्टमरले मेसेज गर्न खोज्नु होला मेसेज आएको छैन होइन। वाट्सएपमा नि त्यस्तो आएको छैन गाइज होइन। अनि धेरै मान्छेको यो डाइरेक्टली होइन, लाइक हुन्छ नि पकेटमै लाइक वार गरे जस्तो भयो क्या होइन। अनि त्यही हो गाइज होइन। अब एट the इन्डमा राम्रोको लागि हो भनेपछि त it's okay guys होइन। हुन त म पनि यो कुरा बोल्नलाई चाहिँ म कतिको ठिक छु छुइनँ त्यो चाहिँ मलाई पनि थाहा छैन गाइज होइन। तर जस्ट मैले मेरो ओपिनियन चाहिँ राखेको मात्र हो गाइज होइन। अनि त्यही हो गाइज, अब गाह्रो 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 मात्रै, स्टिल मेरो फोनमा त चलिरहेको छ चल्न चाहिँ होइन। अनि त्यही हो, I hope सबै कुरा छिटै ठिक होस्, सबै सोसल मिडियाहरू चाँडो ब्याक होस् होइन, त्यही नै चाहन्छु गाइज। अरू त के भन्नु, अनि तपाईँहरूलाई पनि के कस्तो लाग्यो होइन, आफ्नो ओपिनियन कमेन्टमा कमेन्ट गरिदिनु होला है त। क्या वान्टेड भाइ के अरे जस्तै हामीले होइन गाइज, अहिले चाहिँ वान्टेड भाइले मलाई के अरे यो भिपिएन युज गरेर चाहिँ भिडियो कल गरेको छ होइन। सो भिपिएन युज गरेर चाहिँ आइसकेको छ। अनि मैले बुझेअनुसारमा चाहिँ कस्तो हुँदो रहेछ अरे, लाइक भिपिएन युज गऱ्यो भनेपछि हाम्रो सरकारलाई नै घाटा लाग्छ क्या। जस्तै त्यो ब्यान्डविथ भनेर त्यो बाई गर्नुपर्ने हुन्छ नि त हाम्रो इन्टरनेट एक्सेसहरूले, लाइक एनसिएल, एनटिसी, भाइनेट, के अरे होल्डिङहरूले होइन। अनि जुन सपोज मानव फर इक्जाम्पल 500मा त्यो ब्यान्डविथ किन्छ भनेपछि उसले 2000 पे गर्नुपर्छ अरे कि, लाइक एक्स्ट्रा पे गर्नुपर्ने हुन्छ अरे क्या। सो अस्ति टिकटक ब्यान्ड हुँदाखेरि के अरे मासिक 35 करोडको चाहिँ हाम्रो एक्स्ट्रा खर्च हुने भयो अरे क्या। सो सायद त्यो कारणले पनि घाटा हुन्छ होइन। सो हामी त भिपिएन युज गर्ने हो अब।
सो हेलो गाइज,
गाइजहरू, आज धेरै दिनपछि म ब्लगमा आइरहेको छु होइन।
ठुलो बोल्नु अलिक सानो।
ए सानो पो बोल्ने दाइ हो
अनि फेरि 3 लाखको ऊ लाग्छ फाइन।
तिमी कत्रो बोलेको।
यता साइलेन्टमै हो। हजुर गाइज, सब साइलेन्ट छ है आज। सानो सानो बोल्नुपर्छ अरे।
तपाईँहरू हेर्दा पनि सानो पारेर हेर्नु ल। आयो।
गाइज, नयाँ नियम आएछ, त्यही भएर हामीहरू साइलेन्ट छौँ है।
तिमी चाहिँ किन ठुलो स्वरले बोलेको नि?
ए म त ब्लग बनाउने मान्छे हो नि त।
आयो आयो।
त गाइज के भन्नु छ दाइ तपाईँलाई, यस्तो सिटी नलाउने अनि
खै मलाई चाहिँ यो अलिकति अब हुन त के सोचेर नै नियम ल्याउन खोजेको होला होइन, तर लाइक अब
फ्लस नगर्ने रे राति बेला।
सोचेको हो कि के हो के कस्तो नियम हो?
तर अब मेरो विचारबाट चाहिँ सबैको आफ्नो विचार हो। अब जति पनि अब हाम्रो अब लाइक प्रहरी सङ्घको लाइक हाम्रो सिनियर ज्यूहरू हुनुहुन्छ, अब उहाँहरूले केही न केही सोचेर त गर्नुभयो होला होइन। तर अब आफ्नो लाइक सोचाइ बुझाइ हो। मेरो विचारमा चाहिँ अब मलाई चाहिँ अलिकति नराम्रै लाग्यो, लाइक राम्रो हो जस्तो चाहिँ लागेन मलाई चाहिँ। यही नै हो, अब बाँकी अरूको इच्छा हो गाइज, अब सबैको एउटै सोच हुनुपर्छ भन्ने नि छैन।
अब पाद्दाखेरि नि साइलेन्सर लाउनु पर्छ है गाइज।
अनि फेरि अब कमेन्ट गर्ने मान्छे चाहिँ कस्तो आउँछ, ठिकै त गर्यो नि भन्ने आउँछन्, तर भिपिएन खोलेरै चलाएर त्यो कमेन्ट गर्ने आउँछन् क्या। आउनु भने फेरि उयो नराम्रो भन्ने मान्छे पनि के राम्रै त गर्यो भेटिस् भन्ने मान्छेहरू पनि फेरि त्यही एप चलाएर हुन्छन् कि। बिस्तारो क्या आउनु, बिस्तारो बिस्तारो।
फाइन लाग्छ।
बिस्तारै। अहिले 3 लाख फाइन कहाँबाट ल्याएर दिने?
3 लाख पो हो, मलाई त थाहा नै छैन।
भर्खर 3 लाख। यो
दाइ र हजुर चाहिँ बिजी छन् अहिले पनि।
3 लाख लास्टै बिजी गयो चाहिँ हाम्रोमा के अरे म्यासेज आउनु बन्द भइसक्यो, तर हामीले भिपिएन युज गरेर लिइरहेको छौँ गाइज। जुनून होने के जुनून जिसके पास जुनून होता है उसको कोही भी नहीं रोक सकता है भनेको
युज गर।
बिजनेस त तिर्नु पऱ्यो नि, आखिरमा सरकारलाई तिर्नै पर्छ कर हामीले नि।
यही हो। अनि गोजी भर्नु त पर्यो गाइज। र लिँदैछु गाइज, आज रेगाले मुस्दिँदैछ। तपाईँलाई थाहा भयो नि, अब थाहा भयो होला नि गाइज तपाईँहरूलाई लाइक दिपाले किन चम्चाले खाना खान्छ, यस्तो हुन्छ गाइज। अनि यहाँ अब यस्तो हुन्छ नि त, त्यही भएर। तर म चाहिँ हातले नै खान्छु। यति रिप्लाई दिइसके पछाडि गाइज। सो ल गाइज, अब चाहिँ म भिडियोबाट अब बिदा लिने समय आइसकेको छ गाइज। अब आज अहिले हिजो अस्ति भ्लगहरू घरमै हुन्थ्यो, अनि अहिले चाहिँ 3-4 दिन भयो पसलमा मात्र भइरहेको छ गाइज होइन। सो मैले तपाईँहरूलाई भनिरहेको छु, अब अहिले यो टाइम भनेको लाइक एकदम बिजी स्केड्युल छ। लाइक मेरो युट्युब भनेको मेरो पार्ट टाइम जब जस्तै हो नि त गाइज होइन। कि त अब ल म युट्युब नै गरेर खान्छु भनेको भए सायद म यताउता अलि बबाल बबाल कन्टेन्टहरू पनि हुन्थ्यो, उस लाइक सोच्थेँ होला होइन। तर म भनेको लाइक डेली भ्लगर हो नि त, अनि लाइक म डेली लाइफमा जे हुन्छ त्यही नै देखाउने गाइज। अब म भ्लग बनाउनलाई अब वहाँ जाऊँ यता जाऊँ भन्ने पनि हुँदैन नि त गाइज होइन। अनि अब कुनै बेला इन्ट्रेस्टिङ भएको बेला त अफकोर्स भइ नै हाल्छ गाइज होइन। अनि किनभनेपछि म डेली भ्लगर भएर चाहिँ अलिकति अब डेली अब तपाईँहरूलाई इन्ट्रेस्टिङ गराउन नसकौँला गाइज, त्यसको लागि चाहिँ एक्सट्रिमली सो सरी गाइज होइन। अनि अर्को त्यही हो, अब अर्को स्याड कुरा भनेको चाहिँ अब हाम्रो सबै सोसियल मिडियाहरू चाहिँ लाइक ब्यान्ड हुँदैछ होइन। अनि अब सबैको आफ्नो पर्सपेक्टिभ हो गाइज। अब मेरो थ्रुबाट चाहिँ प्लस हाम्रो थ्रुबाट चाहिँ हामीहरूलाई चाहिँ लाइक नराम्रो नै हो, हामीलाई चाहिँ त्यस्तो फिल हुन्छ। तर अब इनकेस राम्रोको लागि ब्यान्ड भएको छ भनेपछि लाइक त्यसमा हामी पनि सपोर्ट नै गर्छौँ होइन। अनि त्यही हो गाइज, अब आजको भ्लगबाट पनि म बिदा लिन चाहन्छु। I hope तपाईँहरूलाई आजको भ्लग पनि हेरेर मन पऱ्यो होला। सो मन परेमा लाइक सेयर र सब्सक्राइब गरिदिनु होला। Thanks for watching. भोलि फेरि नयाँ भिडियो नयाँ जोसको साथमा भेट्नेछु। Bye, take care, peace.